And I pray I have an encouraging word for you today about faith.
विश्वासको विषय बोल्दै यहाँहरूलाई आज म उत्साहित गर्न चाहन्छु।
It's such a blessing to see all of you here today worshiping our mighty God.
अनि सर्वशक्तिमान परमप्रभुलाई आज तपाईँहरूले आराधना गरिरहँदा एकदमै आनन्द र उत्साहित महसुस गरेँ मैले।
Hallelujah.
Hallelujah.
Okay, we'll start with the book of Matthew, chapter 14, verse 25.
Matthew 24:14, Matthew 24
14,
14को, Matthew 14:25, Matthew 14:25, 14:25.
verse 25.
Yeah.
Do you want me to read the whole? Just I'm going to read 25 through 33.
Matthew 14:25 to okay, 25देखि 33सम्म म पढौँ।
14, verse 25, 33.
Shall I read or okay?
Go ahead. Yeah.
ल पढौँ। बिहान 3 बजेतिर उहाँ समुद्रमाथि हिँड्दै तिनीहरू कहाँ आउनुभयो। जब चेलाहरूले उहाँलाई समुद्रमाथि हिँडिरहनु भएको देखे तब डराएर तिनीहरूले यो त भूत हो र तिनीहरू डरले चिच्याए। तर येशूले झट्टै तिनीहरूलाई यसो भन्नुभयो, साहस गर, म नै हुँ, नडराऊ। पत्रुसले उहाँलाई भने, हे प्रभु, तपाईँ नै हुनुहुन्छ भने मलाई तपाईँ कहाँ पानीमाथि आउने आज्ञा दिनुहोस्। उहाँले भन्नुभयो, आऊ। पत्रुस डुङ्गाबाट ओर्लेर येशू कहाँ जानलाई पानीमाथि हिँड्न लागे। तर बतास जोडले चलेको देखेर तिनी डराए र जब डुब्नै लागे तब तिनले चिच्याएर भने, हे प्रभु, मलाई बचाउनुहोस्। तब येशूले झट्टै हात पसारेर तिनलाई समातिहाल्नुभयो र तिनलाई भन्नुभयो, ए अल्पविश्वासी, किन शङ्का गर्यौ? जब उहाँहरू डुङ्गामा पस्नुभयो तब बतास थामियो। डुङ्गामा हुनेहरूले उहाँलाई दण्डवत गरेर भने, साँच्चै तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ। आमेन। हल्ला नगर्नुहोस् है।
Take courage, it is I. Do not be afraid.
यहाँ ए साहस गर, नडराऊ भने यहाँ लेखिएको छ।
With one word, come, Jesus gave faith to Peter.
अब यहाँ एउटा वचन प्रमुख छ, यसले भन्नुभयो विश्वास गर।
In Hebrews 11:6 says,
अब हिब्रूको 6 मा पनि यस्तो लेखिएको छ,
and without faith it is impossible to please God,
अब परमेश्वरलाई खुसी पार्न चाहिँ विश्वास बिना असम्भव छ।
because anyone who comes to him
यदि कोही उहाँ कहाँ आउन चाहन्छ भने
must believe that he exists and he rewards those who diligently seek him.
उहाँ हुनुहुन्छ भनेर विश्वास गर्नुपर्छ र उहाँले हामीलाई उत्तर दिन सक्नुहुन्छ भन्ने विश्वास गर्नुपर्छ।
In Hebrews 11, we see by faith, people conquered kingdoms,
अनि यहाँ यस्तो हिब्रू 11 मा विश्वासद्वारा उनीहरूले विजय गरे भनेर लेखिएको छ।
shut the mouths of lions, quenched the fiery flames,
अनि त्यसमा सिंहको मुखहरू थुनियो अनि अग्निमय ज्वालाहरूबाट उनीहरू बाँचे भनेर लेखिएको छ विश्वासद्वारा।
and escaped the edge of the sword.
अनि साथै तरवारको जुन आक्रमणहरू पनि रोकियो, थामियो, बाँचे, त्यसबाट पनि लेखिएको छ।
In Matthew 17:20, Jesus says, if you have faith that's the size of a mustard seed,
Matthew 17:22 मा यस्तो लेखिएको छ कि
you can move mountains.
अनि तपाईँले चाहिँ विश्वासद्वारा पहाडहरू हटाउन सक्नुहुन्छ।
So where does this faith come from?
अब विश्वास चाहिँ कहाँबाट आउँछ त?
Romans 10:17 says,
रोमी 10:17 यसो भन्दछ,
then faith comes by hearing,
विश्वास सुनाइद्वारा आउँछ
and hearing by the word of God.
अनि सुनाइ चाहिँ परमेश्वरको वचनद्वारा आउँछ। आमेन।
Amen. Amen. I want to talk about word, the word of God.
अब म तपाईँहरूसँग एउटा कुरा भन्न चाहन्छु, वचन, परमेश्वरको वचन।
In that verse, the word written in Greek means rhema.
अब त्यहाँ एउटा ग्रिक भाषामा रेमा भन्ने शब्द चलाइएको छ।
Rhema is the spoken word of God.
अब परमेश्वरको बोलिएको वचनलाई चाहिँ रेमा भन्छ। आमेन।
Amen. Not the written word, the spoken word of God.
यो लेखेको वचन मात्र होइन, तर बोलेपछि चाहिँ त्यो रेमा हुन्छ।
Hallelujah.
Hallelujah.
Matthew 4:4 says, man does not live on bread alone,
Matthew 4:4 यस्तो लेखिएको छ, मानिस रोटीले मात्र बाँच्दैन
but on every rhema word, spoken word that comes from the mouth of God.
तर परमेश्वरको बोलिएको वचनद्वारा जीवित रहन्छ। आमेन।
Amen. Amen. In the story of Luke 5, When Jesus met with Peter, he said, put out into deep water and let down your nets.
अनि यहाँनिर लुका 4 अध्यायमा यस्तो लेखिएको छ कि तिम्रो जाल चाहिँ गहिरोतिर हान।
And what did Peter say?
पत्रुसले के उत्तर दिए?
He said, Master, though the whole night we toiled and caught nothing,
अनि प्रभु गुरुज्यू, हामी रातभरि दुःख गऱ्यौँ, केही माछा मार्न सकिएन, अब तपाईँ यसो भन्नुहुन्छ भन्छ।
based on your word, your rhema, we will let down our nets.
अब तपाईँले बोलेको वचनको कारण हामी त्यहाँ जाल हान्छौँ भनेर पत्रुसले उत्तर दिन्छन्।
Peter did what the Lord was speaking to him at that very moment, and he caught such a catch, his nets wouldn't even handle the fish.
अनि त्यहाँ बोलिएको वचनमा विश्वास गरेर जाल हानेको कारणले गर्दा त्यहाँ माछा मारेको हामी घटना पाउँदछौँ।
So often we try to get faith by thinking
अब विश्वासद्वारा, विश्वास र सोच्ने कुरा चाहिँ
and not knowing in our spirit by the word of God.
अब यो चाहिँ परमेश्वरको वचन जान्नु आत्मामा भन्ने कुरासँग सम्बन्धित।
Dr. Yonggi Cho from South Korea, one of the largest, pastor of one of the largest churches in the world.
संसारको सबैभन्दा ठुलो धेरै सङ्ख्या विश्वासी भएको मण्डली जो दक्षिण कोरियाको पास्टर
Yonggi Cho,
पास्टर यङ्गी चोको विषयमा अलिकति कुरा गर्छु ल, हुन्छ?
says simply, I pray
अनि उहाँले यसो सामान्य तरिकाले भन्नुहुन्छ, म प्रार्थना गर्छु अनि म आज्ञा पालन गर्छु।
and then I obey.
आमेन। प्रार्थना गर्छु, आज्ञा पनि मान्छु।
Amen. Amen.
Amen.
So the Rhema is the voice of God speaking directly to you for a specific situation.
तपाईँको विशेष परिस्थितिमा परमेश्वर जब बोल्नुहुन्छ, केही काम गर्नुहुन्छ, त्यो बोलिएको वचन शक्तिशाली, त्यसलाई चाहिँ रेमा भन्छ।
Matthew 14:29, when Jesus told Peter to walk on the water, that doesn't mean I can walk on the water today on my own.
अब मत्ती 14:29 यस्तो लेखिएको छ कि तिमी विश्वासद्वारा हिँड।
That word was for Peter at that time.
त्यो समय चाहिँ पत्रुसलाई भनिएको थियो आऊ भनेर।
So what is God speaking to you today?
आज तपाईँलाई परमेश्वरले के बोल्दै हुनुहुन्छ?
Many years ago,
धेरै वर्ष अगाडिको कुरा हो। अब कथा आयो ल, कथा सुन्नु है, अब आँखा हेर्नुहोस्, कान खोल्नुहोस्।
I was in the U.S. military,
म अमेरिकाको एउटा सेनामा थिएँ।
and I was asking that the Lord would speak to me.
प्रभु मसँग बोल्नुहुन्छ कि भन्दै मैले प्रभुसँग सोधिरहेको थिएँ।
I wanted to hear his voice and receive faith of what he wanted me to do with my life.
अनि मेरो जीवनमा उहाँले के अराउनुहुन्छ त्यो कुरा सुन्न र विश्वास गर्न म चाहन्थेँ त्यति बेला।
One day I received a phone call from the military,
अनि मिलिटरी अफिसबाट मलाई एउटा फोन आयो तुरुन्त त्यस बेला।
and they told me I was going away for 15 months without my family.
अनि उहाँले भन्यो कि फर you are उहाँलाई चाहिँ अब 15 महिना परिवार छोडेर कतै जानुपर्छ है भनेर अफिसबाट कल आयो।
Me, just me, yeah. I believe that I didn't know it at the time, but I trusted that the Lord was leading me, and I said goodbye to my family and went to Africa for 15 months.
अब 15 महिनाको लागि मैले अफ्रिका जानु पर्यो, मैले 15 महिनासम्म मेरो परिवारलाई छोड्नु पर्यो। अब मलाई यस्तो लाग्यो परमेश्वरले मलाई के गर्नको निम्ति अगुवाई गर्दै हुनुहुन्छ।
I was very sad, worried about my family, looking at 15 months as a very long time to be away.
अब 15 महिना भनेको उहाँहरूको देशमा त धेरै लामो बिछोड हुनु, छुटेर बस्नु। अनि यो बेला कति के के होला भनेर म धेरै चिन्तित भएँ।
The very next day I arrived,
अनि म त्यसको भोलिपल्ट
a young man approached me and introduced himself and said,
अनि एकजना नयाँ मानिस जवान केटो आउनुभयो र उहाँले मसँग परिचय गर्नुभयो,
Sir, you don't know me,
हजुर तपाईँले मलाई चिन्नुहुन्न,
but there's been a group praying that God would send godly men to lead.
अब यहाँ एउटा यस्तो समूह बनाइएको छ कि परमेश्वरले हामीलाई समूह बसेर प्रार्थना गर्नको निम्ति, अगुवाई गर्नको निम्ति हामीलाई यसरी बोलिराख्नु भएको छ भनेर उनले भने मलाई।
And he looked at me and said, You are an answer to our prayers.
अनि त्यो व्यक्ति त तपाईँ हुनुहुन्छ भनेर भन्छ।
That was a word, the Rhema word I needed, which built my faith.
हो, त्यति बेला चाहिँ परमेश्वरले के बोल्नुहुन्छ होला भन्ने मलाई लागिरहेको थियो। परमेश्वर त्यो व्यक्तिबाट बोल्नुभयो हो, त्यसलाई चाहिँ रेमा अथवा परमेश्वरले बोल्नुभएको शक्तिशाली वचन भनेर भन्दछ।
Amen. Amen. Amen.
आमेन।
Amen. Psalm 19, 105
अब भजन सङ्ग्रह 90:1 भन्छ,
says, your word is a lamp unto my feet and a light unto my path.
Psalm 119,
119, 105.
भजन सङ्ग्रह 119 कतिमा हो?
It's verse 105. Psalm 119, verse 105.
105, भजन सङ्ग्रह 119 105मा लेखेको छ, तपाईँको वचन चाहिँ मेरो गोडाको लागि ज्योति हो, मेरो लागि बत्ती हो। Okay, दुईटा।
So two things. What happens if you don't have a word? How do you get a word? Two things.
अब तपाईँमा वचन छैन भने यहाँ सुन्नुहोस् ल एकछिन।
Number one, pray until you get an answer.
अनि तपाईँसँग परमेश्वर बोल्नु भएन भने तपाईँले के गर्नुहोस्? प्रार्थना गर्नुहोस्।
Wait on the Lord. Psalm 27 says,
अब तपाईँले परमेश्वरलाई पर्खिनुहोस्। भजन सङ्ग्रह 27 यसो भन्छ,
wait for the Lord, be strong and take heart and wait for the Lord.
अनि परमेश्वरमा पर्ख, हृदय बलियो बनाऊ,
Psalm 37 says, be still before the Lord.
अनि परमेश्वरको सामु स्थिर बस भनेर वचनले भन्दछ।
Psalm 119 says, I rise before dawn and cry for help.
अनि परमेश्वरको अगाडि आऊ र सहायताको लागि कराऊ, प्रार्थना गर, पुकार गर। आमेन।
Amen. I put my hope in your word.
अनि म यो आशा गर्दछु वचनमा,
God wants to speak to us,
अनि परमेश्वर हामीसँग बोल्नुहुनेछ।
to create opportunity and time for him to speak to us.
अनि तपाईँको जीवनमा परमेश्वर बोल्ने खालको वातावरण तयार गर्नुहोस्।
So number two,
अब 2 नम्बरमा चाहिँ
surround yourself with men and women of faith.
अब तपाईँले वरिपरि जो मानिस छ, आफ्नो वरिपरि चाहिँ विश्वासका मानिसहरू भएको होस्, असल क्रिस्चियनहरूको सङ्गत गर्नुहोस्।
Romans 15:30 says, I
रोमी 15:13 यसो भन्छ,
urge you, brothers and sisters,
म तपाईँ दाजुभाइ दिदीबहिनीहरूलाई यो बिन्ती गर्दछु कि
by our Lord Jesus Christ, by the love of the Spirit,
ख्रिस्ट येशूको आत्माको प्रेमद्वारा
join me in my struggle, strive with me
अनि तपाईँ आफ्नो यात्रामा मसँगै सङ्घर्ष गरिरहनु भएको छ भनेर पावल प्रेरितले त्यहाँ बोल्नुहुन्छ।
by praying to God for me.
अनि मेरो लागि पनि तपाईँहरू प्रार्थना गर्नुहोस् भनेर यहाँ लेखिएको छ।
So I'll ask you today, what are you believing for in your life, in your family?
तपाईँको जीवनमा, परिवारमा परमेश्वरबाट के आएको तपाईँ चाहनुहुन्छ?
In what area of your life do you want more faith?
अब तपाईँ विश्वासमा बाँच्ने खालको बन्नुपर्छ।
Pray until you get an answer.
अनि प्रार्थना गर्नुहोस्, परमेश्वरले उत्तर दिनुहुनेछ। आमेन।
Surround yourself with community, men and women of faith.
अनि तपाईँले आफ्नो वरिपरि आफ्नो सङ्गत चाहिँ क्रिस्चियन र असल असल विश्वासीहरूको गर्नुहोस् ल।
And I would like to end in Hebrew with the verse Hebrews 12:2.
अब हिब्रू 12 2 अध्याय 2 पद पढेर म अन्त गर्न लागिरहेको छु ल।
For all of us, let us run with endurance
सबैलाई अब हामी सहन शक्ति धारण गर्दै अगाडि बढौँ।
the race set before us,
अनि परमेश्वरको के उहाँ हाम्रो सामु अनि हाम्रो सामु राखेको दौड पुरा गरौँ, येशूलाई हेरौँ।
and looking unto Jesus, the author and the finisher of our faith.
अनि हाम्रो विश्वासको सुरु र अन्तिम गर्ने उहाँ नै हुनुहुन्छ।
Amen. So let's not think, but know in our hearts.
amen. अनि हाम्रो हृदयमा बुझौँ, हृदयमा बुझौँ,
Know in our hearts. Jesus will give us the faith we need
हामीलाई जुन विश्वास चाहिन्छ उहाँले हामीलाई दिनुहुन्छ।
through his spoken word.
अनि त्यो बोलिएको वचनद्वारा, कसैद्वारा बोल्नुहुन्छ हामीलाई चाहिने कुरा।
Amen. Let me end with prayer real quick.
आमेन। अनि म अब एउटा
Hallelujah.
प्रार्थना गरेर अगाडि सक्नेछु ल यो वचनलाई।
Heavenly Father, I pray for your people here today.
आज यहाँ हुनुभएका सबै विश्वासीहरूको लागि प्रार्थना गर्छु। पिता परमेश्वर,
Father, I pray for the power of your Holy Spirit in this place.
पिता तपाईँको पवित्र आत्माको उपस्थिति र सामर्थ्यको लागि यहाँ म प्रार्थना गर्छु।
Lord, surround us with your love.
अनि तपाईँको प्रेमद्वारा बलियो बनाउनुहोस्, तपाईँको आनन्दद्वारा सामर्थ्य बनाउनुहोस्, तपाईँको योजना
Surround us with your joy, with your provision. Father, I pray you give us the faith we need
अनि जुन विश्वास यहाँ चाहिएको छ त्यो दिनुहोस्।
to walk the call on each of our lives.
अनि तपाईँको बोलावटमा हामी एक एकलाई हिँड्नको लागि
I pray a blessing over everyone here.
अनि यहाँ हर एकमा आशिष बोल्दछु।
Pray a blessing over Elevation Church Nepal.
अनि यो नेपालमा भएको एलिभेसन चर्चमा आशिष बोल्दछु।
In the mighty name of Jesus, we pray.
येशू प्रभुको सामर्थ्य नाममा म प्रार्थना गर्दछु।
Amen.
आमेन।
Hallelujah. Hallelujah.
Thank you.
धन्यवाद।